पहिले पहिलेको समयमा तीज भन्ने बित्तिकै एउटा छुट्टै महत्त्वपूर्ण थियो। तीज भन्ने बित्तिकै एउटा छुट्टै रमाइलो, छुट्टै आनन्दको दिन थियो। अहिलेको समयमा ती बिस्तारै दिनहरू बढ्दैसँगै तीजका लहरहरू, तीजका जोस जागर र तीजप्रतिको एउटा आकर्षण पनि घट्दै घट्दै गयो। त्यही दिनलाई उनीहरूले आफ्नो बह पोख्न र स्वतन्त्र रूपले रमाउने दिनका रूपमा पनि उपभोग गर्ने गर्छन् महिलाहरूले। अझै भन्नुपर्दा चाडपर्व नेपालका पहिचान पनि हुन्। हिमाल पहाड तराई सबै ठाउँ आआफ्नो मान्यता, रीतिरिवाज, चलन चल्तीहरू पनि छन्। हरेक जाति धर्म सम्पदाको आआफ्नै सांस्कृतिक सम्पत्ति छन्। यी सबै नेपाल र नेपालीका चिनारी पनि हुन्। चाडपर्व सामाजिक सम्बन्ध र सांस्कृतिक सौन्दर्यताको धरोहर पनि हो। चाडपर्वको सम्मान गर्ने हाम्रो आफ्नै सद्भाव परम्परा छ। नेपालमा मनाइने चाडपर्वहरूको छुट्टै धार्मिक तथा सांस्कृतिक महिमा पनि रहेको छ। तीज नेपालमा मात्र नभएर, देशका नेपाली मात्र नभएर बाहिरकोले पनि यसको अवसर उपयोग गरिरहेका हुन्छन्। अनेकता एकता रहेको नेपालमा मनाइने चाडपर्व पारिवारिक एवं सामाजिक सम्बन्ध मजबुत बनाउने कोशी ढुङ्गाको काम गरिरहेका छन्। यस्ता विविध चाडपर्वले सामाजिक संस्कृति र परम्परालाई पुनर्स्थापना गर्दै आएको पनि रहेको छ। प्रत्येक चाडपर्व मनाउनुको पछाडि धार्मिक तथा वैज्ञानिक कारणहरू पनि रहेको छ। यसै मे मौसम यति बेला हरितालिका तीज आँगनमा छ। तीज नेपाली नारीको विशेष पर्वको रूपमा मनाइने गरिन्छ। यो भाद्र शुक्ल तृतीयको दिन पनि पर्छ। हरितालिका तीजको कथा भगवती पार्वतीसँग जोडिएको छ। तीजमा भगवान शिवको आराधना गर्नुका साथै नाचगान मनोरञ्जन समेत गर्ने गरिन्छ। नेपाली हिन्दू महिलाद्वारा स्वतन्त्र र आनन्दमयका रूपमा मनाइने तीज अन्य धर्म जात जाति नेपाली महिलाले पनि मनाउने गर्दछन्। हाम्रो बौद्धिक दर्शनले स्त्रीलाई प्रकृति पनि मानेको छ। यसर्थ तीजको सम्बन्ध प्रकृतिसँग छ। एक प्रकारले प्रकृतिको सम्मान, महत्त्व र सामिप्यलाई यो चाडले आत्मसात गरेको छ। प्रकृति आत्मा र परमात्माको संयुक्त स्वरूपलाई नै दर्शनले ब्रह्म मानेको हो। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जङ्गल गएर शिवजीको तपस्या गर्न थालेको र पार्वतीको तपस्या गरेको एक वर्ष पुरा भइसक्दा पनि आफूले तपस्या गरेको फल नपाउँदा एक दिन उनले शिवलिङ्गको स्थापना गरी पानी पनि नपिकन निराहार व्रत बसिन्। यसरी पार्वतीले कठोर व्रतको कारण शिवजी स्वयं प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयको दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थाले। तीजमा मन भावना एवं सुख दुःख साटासाट गरी एउटै ठाउँमा खाने बस्ने चलन पनि छ। यो चाडमा माइतीले छोरी चेलीलाई घरमा गई ल्याउने र बोलाउने, मिठा मिठा परिकारहरू दर खाने खुवाउने रहेकै ठाउँमा बस्ने परम्परा पनि छ। छोरी चेली पनि तीज आउन लाग्यो, माइती जाने समय भयो भनेर आफ्नै घर व्यवस्थापन गर्दै माइती जाने हर्षमा खुसी हुन्थे। आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो पौराणिक कालदेखि चलिआएको परम्परा पनि हो। सामाजिक सद्भाव, मेलमिलाप एवं समाजमा विकृति विसङ्गति र सामाजिक अधिकारलाई उजागर गर्ने पर्वको रूपमा हजारौँ हजार वर्षदेखि यो चाड मनाउँदै आएको छ। सुख दुःख पोख्ने र स्वतन्त्र रूपले रमाउने दिनका रूपमा उपभोग गर्थे। सासूले खटाएको संस्कारबाट आएको नेपाली महिलाले एकै दिन भए पनि राम्रो लगाउने, मिठो खाने, स्वतन्त्र हुने अनि ढक सुकाएर सुख दुःख पोख्ने, नाचगान गर्ने मौका पाउने भएकाले नारीलाई यो पर्वको प्रतीक्षा हुन्थ्यो। प्राविधिक र सञ्चारका साधन नहुँदा दिदीबहिनीहरू समूहमा भेला भई मादल थपडी बजाई नाच्ने गर्दथे। महिला छोरीचेलीहरूले औकात र आध्यात्मिक शान्तिको कामना गर्दै तीज मनाउनु पर्दछ। तीजको वैज्ञानिक महत्त्व पनि छुट्टै छ। तीजको दोस्रो दिन अर्थात् ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले 365वटा दन्तले दाँत माझेर माटो लेपेर स्नान गर्ने गर्दछन्। वर्षभरिको जान अन्जान भएका गल्तीहरूबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास रहेको छ। लेपनले छालालाई भएको एलर्जी हटाउँछ। दन्तले दाँत मुख र सफा राख्ने, स्वास्थ्यको सुरक्षा गर्छ। उक्त दिनको ऋषिको पूजा गरी हलोले नजोतेको अन्न भात र एक सुईले भएर उम्रिने तरकारी, एक दैली अन्न मात्र खाइन्छ। तीजको आफै एक सुन्दर पर्व पनि हो। यसलाई व्रतको परिणत गरेको छ भने एक फलफुल ग्रहण गरेर दिनभरि व्रत बस्नाले वैज्ञानिक हिसाबले उत्कृष्ट नै देखिन्छ। आधुनिकताको नाममा चाडपर्वको मौलिकता नै गुमाउन झैँ हुँदैन। यसले के हो, के न र कसरी मनाइने, यसको वास्तविकता के छ आदि जस्ता कुराले दिनभरि व्रत बस्नलाई वैज्ञानिक हिसाबले उत्कृष्ट नै देखिन्छ। आधुनिकताको नाममा चाडपर्वको मौलिकता नै गुमाउन झैँ हुँदैन। तीज के हो, किन, कसरी मनाइने, यसको वास्तविकता के छ आदि कुराले जानकारी नै छैन। मौलिक संस्कृति परम्परा हराउँदै गएको छ। देखासेखी पुरा गर्न ऋण गरेर फजुल खर्च गर्ने प्राविधिक पनि टोल टोलमा, होटलहरूमा, रेस्टुरेन्ट गएर समूह बनाएर एक महिना अघिदेखि नै नाचगान र खानपिनका कार्यक्रमहरू गरिँदा तीजको खास अर्थ र महत्त्व हराएको छ। संस्कृति र संस्कृतियुक्त तीज भट्कोले उत्ताउलो बन्दै गएको छ। मौलिक संस्कृति ओझेलमा परेको छ। तीजलाई परम्परागत मान्यता र विधि नमर्ने गरी परिष्कृत गर्दै लानुपर्ने आवश्यकता देखिएको छ। शिक्षित र सभ्य समाजमा हुर्केका आधुनिक महिलाले अन्धविश्वासलाई चिर्दै तीजलाई उल्लासमय एवं संस्कृतियुक्त बनाउन पहल गर्नुपर्छ। तीजलाई आधुनिकीकरण गर्ने नाचमा भट्को र असभ्य बनाउनु भन्ने हुँदैन। आर्थिक मन्दी बढिरहेको छ भन्दै गरिबलाई पर्व कसरी मनाउने भनेर चिन्ता हुन्छ। यस्ता विकृति र उल्लासमय खर्चले हुने खाने र हुँदा खाने मनाउने चाडपर्वलाई फरक देखिएको छ। हवस् त दर्शकबिन, आजको भिडियो सामग्री भने यति नै। आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आर्टिस्ट सना टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। नमस्कार।